चुनाव हार्नुभयो।
हार्नु।
अब भविष्यमा काङ्ग्रेस पार्टी छोड्नुहुन्छ कि त्यही पार्टीमा रहिरहनुहुन्छ?
अब कस्तो हुन्छ भने कुनै स्वार्थले लागेको छ अथवा होइन यसमा मैले पाउँदाखेरि मात्रै बस्छु भन्ने खालको सोचको साथीहरू त्यस्तो हुन्छ नि। अब अरूसँग मलाई तुलना नगर्नलाई अनुरोध गर्छु म चाहिँ, किनभने यहाँ आज केही पाएन भने भोलि तुरुन्तै गर्दैन, सिधै कुरा गर्दैन।
राधिका हमालले पार्टी परिवर्तन गर्दैन,
केही पाएन भने पार्टी त्यागिहाल्ने हुनुहुन्छ नि त कति त, म त्यो छैन।
रोल्पाबाट चुनाव लड्नु भएको छ। रोल्पा माओवादीको चाहिँ जनविद्रोहको उद्गम स्थल,
सर त्यो लगाइदिनु।
उद्गम स्थल एकदम
त्यहाँ जित्न सकिन्छ? काङ्ग्रेसले चुनाव जित्छ?
हार्दै गर्दा पनि त्यो एक किसिमको चुनौती र त्योसँग लड्न सक्नु पनि ठुलो कुरा हो नि त। त्यसैले म उहाँहरूलाई पनि आदर गर्छु, रेस्पेक्ट गर्छु। त्यहाँ माओवादी जन्मिनुको पनि त कारण कङ्ग्रेसै हो नि त। पहिला कङ्ग्रेसकै चाहिँ हालीमुहाली थियो, त्यहाँ जितेको थियो। धेरैजना हाम्रो सांसदहरू हुनुहुन्छ, चाहिँ मन्त्रीहरू पनि हुनुहुन्छ।
मन्त्री पनि भए।
त्यसैले अब म चाहिँ त्यही भन्छु, राजनीति त्यो चाहिँ एकदम लङ रेस हो होइन, रेस थाकेको छैन, थाक्दिनँ।
त्यो रेसबाट थाकेको छैन राधिका हमाल, थाक्नु पनि हुँदैन।
धन्यवाद हजुर जस्तो मैले हार्दिनँ क्या, त्यो त हारे पनि जिते जस्तै हो मेरो लागि, थाक्दिनँ।
नथाक्नुहोस्, भन्नुहोस् अरू कुरा।
अरू कुरा के भने जनताले जान्न चाहने कुरा के हो त?
जनताले जान्न चाहने कुरा के भन्दा राधिका हमालले गीत गाउँदाखेरि लोक संस्कृतिको बारेमा गाउनुहुन्छ। ज्योति मगरले अहिले जसरी गीत गाइरहनु भएको छ नि छाडा गीत, त्यसमा तपाईँको टिका टिप्पणी के छ भन्नुहोस्।
हजुर, मैले चाहिँ मेरै एउटै ठाउँको कुरो मान्छे हो। सबभन्दा सुरुमा त मैले चाहिँ मेरो रोल्पा कलाकार समाजको सहसचिव होइन उहाँ, म अध्यक्ष हुँ, उहाँ सहसचिव। त्यसैले म चाहिँ उहाँलाई एकदम पहिला चाहिँ त्यो संस्थागत उसले हेर्छु क्या। त्यसैले नराम्रो कुरा बाहिर होला अथवा त्यसलाई नराम्रो बनाएर प्रस्तुत गर्ने मान्छेहरू पनि हुनुहुन्छ। उहाँले गरेको एक पाटो होला, तर त्यसलाई चाहिँ ठ्याक्कै उल्टो बनाएर राखिदिने साथीहरू पनि हुनुहुन्छ होइन। त्यसैले अब म चाहिँ मेरो तर्फबाट उहाँले जे गरिरहनु भएको छ एकदम ठिक गरिरहनु भएको छ, ठिक छ।
उसो भए ज्योति मगरले जसरी गीत गाउनु भएको छ मेला महोत्सवमा तपाईँको कुनै टिका टिप्पणी छैन, ठिक छ, राम्रो गाउनु भएको छ।
जसरी चन्द्रमा छुन सकिन्छ कुनै पनि टिका टिप्पणी छैन व्यक्तिगत रूपमा होइन। राम्रो पनि भन्दिनँ, नराम्रो भन्ने पनि अधिकार छैन, बास त्यति हो।
अलि साउन्ड।
किन होला तिमीदेखि सबै नेता डराउने, किन होला तिमीदेखि सबै नेता डराउने, धमला धमला ऋषि धमला, धमला धमला ऋषि धमला, चर्का कुरा नगर बोली सम्हाल, चर्का कुरा नगर बोली सम्हाल, चर्का कुरा नगर बोली सम्हाल।
मिडियामा बोल्ने र मेरो आफ्नै पेसा हो, मेरै कारण फेरिएको नेपाल देश हो, मेरै कारण फेरिएको नेपाल देश हो। हमला हमला छोडा हमला, हमला हमला छोडा हमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला।
कसरी गीत ऋषि दाईको नाममा कसरी गीत बनाउनु पुग्नुभयो?
सर्वप्रथम सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यो गीतको निर्माणको विषयमा कुरा गर्दाखेरि म आफू पनि यो संसारको क्षेत्रमा पत्रकारिताको क्षेत्रमा रहिरहेको व्यक्ति, म आफै पत्रकार र मैले थुप्रै गीतहरू पनि लेखिसकेको छु, त्यसमा सङ्गीत पनि मैले गरिसकेको छु। मैले सरस्वती सबै प्रकारको गीतहरू हेर्दाखेरि चाहिँ सबैले सबैको बारेमा गीतहरू आयो, तर एउटा पत्रकारकै बारेमा चाहिँ गीत कहिले पनि आएन क्या। त्यसपछि मैले एउटा आइडलको रूपमा चाहिँ कसलाई लिने त भनेर तपाईँको चाहिँ एकपटक तपाईँको के भयो भने म वीरगन्जबाट उता बाह्र सिमरा फर्किँदै गर्दाखेरि म बाइक राइडिङमा थिएँ, त्यो बेला दाइको फोन आएको थियो कि मलाई, अनि म आउँदैछु भनेर यो चुनाव ताकाको विषय हो। अनि त्यसपछि धमला दाइको फोन आयो भने चाहिँ मैले तपाईँको बाइकमै यत्तिकै धमला धमला भन्दै थिएँ। त्यो भन्ने बित्तिकै तपाईँको क्या एउटा रिदम आयो क्या, एउटा लय आयो। लय आउने बित्तिकै मैले बाइक रोकेर त्यो लय चाहिँ रेकर्ड गरेँ। त्यसपछि मैले चाहिँ त्यसलाई चाहिँ घरमा आएर त्यसलाई पूर्णता दिएको थिएँ। अनि त्यो लगतै मैले चाहिँ अब काठमाडौँकै व्यस्त एरेन्जर राकेश सोनीजीलाई यो गीत चाहिँ गर्नु पऱ्यो भनेर मैले उहाँलाई एरेन्ज गर्न दिएँ। त्यसपछि मैले गायक गायिकाको रूपमा अब नेपालकै चर्चित गायिका राधिका हमालजी यहाँ हुनुहुन्छ, उहाँ र त्यसै गरी यो नेपाली लोक तथा दोहोरी गीतमा एउटा छुट्टै प्रकारको पहिचान बनाउन सफल भएका मेरो भाइ प्रदीप त्रिपाठी भाइ पनि हुनुहुन्छ। उहाँले मिठो गीत गाउनुभएको छ। यो गीतलाई उहाँले चाहिँ न्याय दिनुभएको छ भन्ने मलाई लागेको छ। र यो गीतमा चाहिँ ऋषि दाईलाई गाली पनि गरेको छ, अनि ऋषि दाईको चाहिँ तारिफ पनि गरेको छ क्या। उहाँको राम्रो पनि कुरा छ, उहाँको कमजोरीका विषय पनि छन्। त्यसले गर्दाखेरि मैले यो शब्द चाहिँ रेकर्ड हुनुभन्दा पहिला ऋषि दाईलाई मैले सुनाएको थिएँ, दाई यो शब्द यस्तो यस्तो छ है भनेर मैले सुनाएपछि ल ठिक छ, म आलोचना पनि सुन्ने मान्छे हो र मैले प्रशंसासँग पनि तपाईँको चाहिँ म मात्ने मान्छे होइन, ल ठिक छ, ल ओके छ भाइ भनेर भन्नु। त्यसपछि यो गीतको चाहिँ निर्माण भएको हो।
रेकर्ड भइसकेपछि पहिलोचोटि तपाईँले सुन्नुभयो, भर्खरै सुन्नुभयो, हामीले हेर्दाखेरि होइन सुनिरहनु भएको थियो, कस्तो लाग्यो तपाईँलाई आफ्नो नाममा होइन गीत बनेको छ?
मैले पहिले भर्खरै सुनेँ। अब हेर्नुहोस्, मेरो नाममा उहाँले सन्तोष देउजाजीले जुन गीत लेख्नुभयो, म यसको प्रशंसा गर्न चाहन्छु। उहाँले त्यसमा जुन शब्दहरू चयन गर्नुभएको छ मेरो बारेमा, त्यो शब्दप्रति मेरो पूर्ण उहाँलाई सम्मान पनि छ, मेरो असहमति छैन। किनभने काम गर्ने मान्छेको आलोचना यदि भयो भने मात्रै त्यो मान्छे सफल हुन्छ। आलोचना सकारात्मक दृष्टिकोणले हुनु पर्यो, आलोचना सुझाव दिने गरी हुनु पर्यो, आलोचना त्यो मान्छेलाई सच्चिनको लागि मौका दिने गरी हुनु पर्यो। आलोचना भनेको समय सापेक्ष अनुसार हुनु पर्यो। म ऋषि धमला भगवान त होइन, म ऋषि धमला तपाईँलाई थाहा छ, म मानव हुँ, एउटा साधारण जनता हुँ, मेरा पनि कमी कमजोरी होला। त्यो कमी कमजोरी भनेर गीत मार्फत जनतालाई यदि सुनाउन चाहनुहुन्छ भने त्यसमा मेरो स्यालुट गर्छु भनेको छु, मैले सम्मान गर्छु भनेको छु। किनभने मैले धेरै विश्वका महापुरुषहरूको किताबहरू पढेँ पछिल्लो समय भ्याएसम्म। जो मान्छे माथि पुग्छ, नाम कमाउँछ, प्रतिष्ठा कमाउँछ, लोकप्रिय हुन्छ, त्यसको आलोचना हुने रहेछ। संसारमा यो एउटा मान्यता रहेछ। त्यसैले गर्दाखेरि मैले पत्रकारिताको जीवनमा जुन किसिमको तपाईँहरू सबैको माया पनि पाएको छु, स्नेह पनि पाएको छु र आलोचना पनि मैले खेप्दै आएको छु। त्यसैले गर्दाखेरि पशुपतिनाथमा नजाने त धेरै छन्, तर पशुपतिनाथमा जानुपर्छ, घन्टौँ पूजा गर्नुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो। उहाँले पूजा गर्नुभयो, पशुपतिनाथमा जानुभयो, मुक्तिनाथमा जानुभयो, जानकी मन्दिरमा जानुभयो। धर्मप्रति उहाँको आस्था थियो, विश्वास थियो। तर त्यहाँ नजाने मान्छे पनि धेरै छन्। जानकी मन्दिर नजाने पनि छन्, मुक्तिनाथ नजाने पनि छन्, पशुपतिनाथ नजाने पनि छन्। मान्छे सबै कुरामा सर्वप्रिय र सर्वगुण भएको हुँदैन, केही न केही मानव जातिमा कमी कमजोरी हुन्छ। त्यसैले गर्दाखेरि त्यो गीत जुन किसिमको सन्तोषजीले लेख्नु भएको छ, त्यसमा मेरा कमी कमजोरी पनि छ, त्यसलाई मैले सहर्ष स्वीकारेको छु। र मेरो बारेमा जुन गीत उहाँले बनाउनु भएको छ, एउटा पत्रकार म हरेक विषयवस्तुमा जनताको साथमा रहने, जनताको एजेन्डामा 24 घन्टा बहस गरिरहने, जनताको पिरमर्कालाई सकेसम्म बुझेर सही सूचना सम्प्रेषण गरिदिने, नेताहरूको बारेमा जनताहरूको एकदम चासो हुन्छ, जिज्ञासा हुन्छ, ती नेताहरूका कमी कमजोरी अथवा प्रश्न सोधेर सही कुरा जनतामा पस्किरहने, जनतालाई दिइरहने र जनताले साँच्चीकै ऋषि धमलाले के लिएर आउँछ बिहान बेलुका र रिपोर्टर्स क्लबमा के विषयमा चाहिँ उसले बहस गरिरहेको छ, सोसियल मिडियामा ऋषि धमला कसरी आउँछ भनेर प्रतीक्षामा हेरिरहनु भएको छ। त्यसैले म जनतालाई एकदम नमस्कार गर्न चाहन्छु।
जनता नै सर्वोपरि हो मेरो लागि, ऋषि धमला केही होइन, सर्वैसर्वा हो जनता। ती जनताले जे भन्छन् म त्यही गर्ने एउटा श्रमजीवी पत्रकार हुँ म, 24 घन्टा काम गर्ने। त्यसैले गर्दाखेरि उहाँले बनाउनु भएको र उहाँले जुन किसिमको गीतमा सङ्गीत पनि दिनुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राधिका हमाल जस्तो लोकप्रिय गायिका, एकदम राम्रो, एकदम स्वरको धनी, सुरिलो स्वर, मिठो स्वर, सबैलाई नचाइरहने, सबैलाई हँसाइरहने, सबैलाई चाहिँ एकदम आनन्द पोखराबाट आएर उहाँले यो गीत गाइदिनु भयो।
धन्यवाद।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि एकदम राम्रो, एकदम स्वरको धनी हुनुहुन्छ।
ओके दाइ, म थोरै कुरा काटेँ। अब जस्तो भर्खरै सुन्नुभयो नि पहिलोपटक, केही टुक्का मात्रै सुनियो, पछाडि आफैले अलि दबाब दिएको अथवा अलिक घोचेको खालका छन् कि तपाईँले पहिला गीत बन्नुभन्दा अगाडि शब्द हेर्नुभयो कि नै पुरै?
हजुर, छैन छैन होइन, मैले त्यति शब्द हेरेको थिइनँ। मैले सन्तोषलाई विश्वास गरेँ स्पष्ट रूपमा भन्दाखेरि म व्यस्त थिएँ होइन, मलाई केही शब्द उहाँले सुनाउनु भयो।
फोनबाट मैले सुनाएँ उहाँलाई शब्द,
अब मैले के भने एउटा लेखकलाई र एउटा गायक गायिकालाई अथवा गीत र सङ्गीतको सिर्जनाकर्ताहरूलाई म दबाब दिन चाहन्न। उहाँहरूले जे देख्नुहुन्छ त्यो लेख्न पाउनुपर्छ।
त्यस्तो फेरि धेरै नै दबाब दिएको जस्तो पनि छैन होइन।
होइन, मैले भने नि त, मैले सन्तोषले यो लेख्नुहोस् भनेर एउटा पनि मैले भनेको छैन। उहाँले मैले यसरी मलाई सरस्वती सुनाउनु भयो, ठिक छ तपाईँको कुरा हो, लेख्नुहोस्, तपाईँको नैसर्गिक अधिकार हो भनेर मैले भने। एउटा गीतकारलाई त मैले त्यो किसिमको सम्मान त दिनु पऱ्यो नि त।
हो हो हो,
मैले मेरो बारे यो शब्द राखिदिनुहोस्, यो शब्द हटाउनुहोस् भनेर मैले सन्तोषजीलाई भनेको छैन।
छैन छैन,
र त्यो गीत पूर्ण रूपमा बाहिर आउँदाखेरि पनि केही कमी कमजोरी छ भने पनि म त्यसमा छ नि कुनै आपत्ति गर्ने पक्ष छैन।
जस्तो सन्तोषजी, तपाईँ आफूलाई चाहिँ अलि थोरै घोच्याउन
त्यो बढाउने, यो देशमा तिमी नै हो नेता नेता लडाउने, त्यो टाइपको शब्दहरू छ। त्यसपछि उहाँले त्यसको जवाफ दिनुभएको छ। सत्य तथ्य कुरा दिने मेरो एउटा धर्म हो, राजनीतिक समाचार त मेरै भरमा हो, त्यो टाइपको उहाँले फेरि जवाफ दिनुभएको छ। अनि फेरि अब भाउजूलाई पनि जोडेर तपाईँको त्यहाँ शब्द छ, शब्द निर्माण गरिएको छ। तिम्रा घरका श्रीमतीले लाउने छोटा छोटा हामीले राम्रै लाए पनि के छ त्यसपछि ए कुरा धेरैवटा हामीले त्यो फिमेलले भनेको हुन्छ होइन।
कुरा धेरैवटा।
त्यसपछि उहाँले तपाईँको चाहिँ मेलले आफ्नो श्रीमतीलाई तपाईँको चाहिँ उहाँले छोटा छोटा के अरे लाए पनि मेरी बुढी जाति छ, मलाई धेरै माया गर्ने जीवन साथी छ भनेर उहाँले फेरि आफ्नो तपाईँको चाहिँ उ गर्नुहुन्छ, बचाउनुहुन्छ। यो छोटो र मिठो।
यस पार्टीको महासचिवको त्यतिखेर अन्तर्वार्ता लिएको मान्छे कृष्णप्रसाद भट्टराई पत्रकारलाई गन्दै नगरे। म पुगेँ बालुवाटार, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई प्रदीप गिरीले लिएर जानुभयो, रेवती रमण सुवेदीले लिएर जानुभयो। उहाँ एकदम गीता पाठ गरेर आनन्दसँग बसिरहनु भएको थियो बिहान। अनि प्रदीप गिरीले किसुमजी किसुमजी के भयो भर्ती बाबु के भयो भने, यहाँ एकजना बालक आएको छ तपाईँलाई भेट्नलाई, उसलाई मैले यहाँ लिएर आएको छु, के गरौँ भनेर भने। को बालक? किसुमजी छ एकजना, भइगयो त्यहाँ बसिराख्नुहोस् भने गीता पाठ गरेर किसुमजी प्रफुल्ल भएर आउनु, गीता पाठ गर्ने बानी उहाँको। अनि प्रदीप गिरी रेवती रमण, म चाहिँ एकदम सानै थिएँ, यो बालक एउटा अन्तर्वार्ता लिन्छु भन्छ किसुमजी। अब कृष्णप्रसाद भट्टराईले एकदम उहाँले रिसाएर भन्नु, म दिन्न अन्तर्वार्ता, किन दिने अन्तर्वार्ता बालकलाई प्रदीपजी? त्यसपछि प्रदीप गिरीले फेरि किसुमजी यो बालकको चाहना छ। अहिले प्रदीप गिरी त अब तपाईँले सोध्न सक्नुहुन्छ। त्यसपछि प्रदीप गिरीले भनिसके किसुमजीले हार्न सक्नु भएन र अन्तर्वार्ताको लागि तयार हुनुभयो। र कृष्णप्रसाद भट्टराईलाई मैले पहिलो प्रश्न सोधेँ त्यतिखेर, पहिलो प्रश्न 10वटा प्रश्न सोधेको छु मैले। पहिलो प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ, नेपालको संविधानमा राज संस्था र प्रजातन्त्रको अनायासित सम्बन्ध कसरी हुन्छ बताइदिनुहोस्। भनेपछि किसुमजी यति खुसी हुनुभयो, वाह बाबु ल ठिक छ, तिमीले अन्तर्वार्ता पायो। त्यसैले गर्दाखेरि जीवनमा मैले भन्न खोजेको के भन्दाखेरि उहाँले जुन किसिमको गीत बनाउनु भएको छ, मेरो बारेमा गीत गाउँदाखेरि ऋषि धमला भगवान हो, ऋषि धमला नै सर्वेसर्वा हो भनेर उहाँले गीत गाउनु र ऋषि धमलाका कमी कमजोरी पनि छन्, ऋषि धमलाको बारेमा चाहिँ यी कुराहरू उठेका पनि छन् प्रश्नहरू भनेर उहाँले प्रश्नहरूमा उठेका जुन किसिमको मुद्दालाई एजेन्डालाई उठान गरेर गीत बनाउनु त राम्रो हो नि। त्यसैले गर्दाखेरि मैले पुरै गीत सुन्दा पनि त्यसमा मेरो कुनै आपत्ति छैन, किन उहाँले जुन गीत बनाउनु भएको छ त्यो गीत राम्रोसँग सबै दर्शकहरूले श्रोताहरूले सुनुन् हेरुन् र सन्तोष देउजाजी, राधिका हमालजी, प्रदीपको यो टिम सफल होस्।
र एउटा समयको नि म यहाँनिर भन्न चाहन्छु, ऋषि दाईको यो गीत त्यति बेला रिलिज हुँदैछ। यो गीत आफैमा एउटा के पनि छ भने यसमा स्क्रिन सेयर चाहिँ ऋषि दाई आफैले खेल्दै हुनुहुन्छ र उहाँ कोसँग सेयर गर्नुहुन्छ।
होइन, मैले अनुमति दिइसकेको छैन सन्तोषजी।
मैले होइन, यसमा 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 ऋषि दाईले यसमा म आफै खेल्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ होइन।
होइन होइन, सकेसम्म मैले भनेको छु। होइन
यसमा तपाईँको चाहिँ दाई आफैले चाहिँ के अरे मोडलिङ गर्ने भन्ने विषय पनि के भने नाच्ने गाउने होइन, त्यसमा तपाईँको चाहिँ ऋषि दाईसँग सवाल जवाफ कुराहरू छ। ऋषि दाईका पुराना फुटेजहरू नि हामी त त्यहाँ तानेर हाल्नेछौँ। यो गीत चाहिँ भाउजूको अनुराग भन्ने मुभी जुन आउँदैछ नि त्यो सँगसँगै तपाईँको चाहिँ यो गीतको रिलिज हुनेछ, यो एउटा समय पनि हो।
ओके, जस्तो भर्खरै कुराकानी गर्ने भने तपाईँले घोषणा गरिसक्नु भएको छैन अथवा मानिसक्नु भएको छैन नि, तर शब्दले बोल्दाखेरि त ठ्याक्कै ऋषि धमला नै देखिएर उत्तर फर्कायो भने एकदम बेटर हुन्छ।
हो
त्यो ठाउँमा अरू मान्छे भयो भने चाहिँ त्यो गीत एकदमै खल्लो होला, खल्लो होइन एकदमै हुन्छ।
हो हो, होइन होइन, ऋषि दाईले मान्नु भइसकेको छ,
मान्नु भएन भने के गर्ने फेरि? भर्खरै यहाँ मनाउनु पऱ्यो गीत।
होइन होइन,
तपाईँहरूको अगाडि गर्नुभयो। ऋषि दाई त्यहाँ, ऋषि दाई त्यो मतलब सुटिङ स्पटमा उहाँ चाहिँ आएर तपाईँको सामान्य अभिनय मात्रै गर्ने यसमा सिन छ। अनि यो सिनले अधिकांश तपाईँको चाहिँ पुरानै सिनहरू चाहिँ आएको छ होइन। अब नेताहरूसँग इन्टरभ्यू गरेको पुरानो फुटेजहरूमा आएको छ होइन। ताजा फुटेज भनेको स्पटमा आएर दाइले त्यो लिपसिङ मात्रै गर्ने हो, त्यसमा खासै तपाईँको चाहिँ गाह्रो पनि छैन, दाइ आएर नाच्नु पनि पर्ने छैन।
केही लिपसिङहरू हुन्छ शब्दका।
तर दाइ चाहिँ अब यो गीत लगाएर यहाँ नाति पनि कुरो छ फेरि।
एकदम राम्रो एउटा कन्सेप्ट बनाउनु भएको छ र उहाँले पटक पटक भन्नुभएको छ, त्यो कुरासँग म पनि सहमत छु। हामी सबैको कुरा खोतल्ने हाम्रो आदरणीय पत्रकार साथीहरूको कहिले पनि कुरा उठाइएन। आज मैले त्यो गीत मार्फत चाहिँ त्यो उठाउनु पाउँदा म आफूलाई भाग्यमानी सम्झेको छु। र त्यसमा पनि पत्रकारहरू सबै हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, हामीसँग नगर मासुको कलाकारसँग सम्बन्ध छ होइन। र त्यसमा पनि सधैँभरि चर्चामा रहिरहने क्या अब जल्दो बल्दो हाम्रो होइन, एउटा केही देखेरै चाहिँ कुनै व्यक्तिको विषयमा चाहिँ गीत बनिन्छ अथवा चाहिँ कविता गजल केही बन्छ भने त्यो असाध्यै अगाडि भएकै मान्छेको बन्छ। त्यसमा म चाहिँ उहाँलाई पनि बधाई दिन्छु, आदरणीय हाम्रो चाहिँ ऋषि धमला आदरणीय दाजु। र अर्को कुरा चाहिँ के छ,
मैले भनिरहेको छु, विरोध गर्ने उहाँहरूको आफ्नो अधिकारको कुरा हो। लोकतन्त्रमा, प्रजातन्त्रमा विरोधीहरूको पनि स्थान हुन्छ, विरोध गर्न पाइन्छ। हामीले लोकतन्त्र किन ल्याएको? 62-63 सालको जनआन्दोलन सबभन्दा बढी सडकमा आएको ऋषि धमला हो। राजाको शासनमा सबैभन्दा बढी बहस गर्ने ऋषि धमला त्यो रिपोर्टर्स गर्ने नेपालमा। राजाले माघ 19 गते ल्याउँदाखेरि 21 गते यो देशका सबै पोलिटिकल पार्टीको नेतालाई बोलाएर रिपोर्टर्स क्लबमा बहस गर्ने ऋषि धमला। त्यसैले गर्दाखेरि अब सबै मान्छे सबै विषयसँग अब सबै मान्छेले सबै मेरो कुरा मन पराउनुपर्छ भन्ने
मोदीजीसँग केही प्रत्यक्ष कुराकानी अथवा देखभेट केही भयो, के भन्नुभयो?
होइन। भयो। आज होटल हायतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग संक्षिप्त कुराकानी भएको छ। उहाँलाई मैले सोधेको थिएँ, तपाईँको भ्रमण कस्तो रह्यो, 3 करोड नेपाली जनताको मन जितेर जान सक्नु भयो त भनेर भनेको थिएँ। उहाँले एकदम ऋषि धमला चाहिँ यो भ्रमण अत्यन्त सफल भयो, मलाई नेपाली जनताले जुन किसिमको माया, स्नेह र प्रेम दिएका छन् म त्यो लिएर जाँदैछु, म अत्यन्त सन्तुष्ट भएर फर्काउँदैछु। अब नेपाल भारत सम्बन्ध नयाँ युगमा प्रवेश गरेको छ, आर्थिक युगमा, समृद्धिको युगमा। त्यसलाई भारतले सहयोग,
नाकाबन्दी लाग्दैन।
नाकाबन्दी विषयमा केही कुरा उठाउनु भएन?
अब त्यसबारेमा मैले कुरा गरिनँ, म अहिले कुरा पनि गर्दिनँ, फेरि क्लियर गर्छु। किनभने नेपाल भारत सम्बन्धलाई म अहिले लिएर गएर जुन किसिमको एउटा अब मलमपट्टि लागिसकेको छ, एउटा समझदारीमा हामी गइसकेका छौँ। अब समझदारीको चाहिँ पक्षमा म जान्छु, समझदारीको पक्षमा जान्छु। असमझदारी कुरा उठाएर अब यो फलानाले यसो गरेको थियो, अब किन गर्यो भन्ने बारेमा अहिले हामीले टिका टिप्पणी गर्नुभन्दा अब सकारात्मक सोच राखेर नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउने, सुमधुर बनाउने र नेपाली आर्थिक विकास र प्रगतिमा भारतको साथ लिने। भारतीय प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ आज नागरिक अभिनन्दनमा राष्ट्रिय सभा, यसरी सगरमाथा चढ्नको लागि एउटा व्यक्तिलाई शेर्पाहरूले सहयोग गर्छन् र सगरमाथाको चुचुरोमा पुर्याउँछन्। शेर्पाहरूको सहयोगमा कोही मान्छे सगरमाथामा पुग्न सक्छ, सगरमाथामा पुग्न सक्छ भने त्यसै गरी नेपालको विकास र समृद्धिमा भारतीय मेरो बारेमा जति आलोचना गर्नुहोस् गर्नुहोस्, सबैलाई छुट छ, तर अब देशको विकासको कुरा गरौँ, अब समृद्धिको कुरा गरौँ। त्यो आलोचना गर्नको लागि तपाईँहरूलाई जुन समय छ त्यो समय अब पोजिटिभली आफ्नो सिर्जनातिर प्रयोग गर्नुहोस्, सृजनशीलतातिर प्रयोग गर्नुहोस्, सिर्जनाहरू गर्नुहोस्। अब त्यो समयमा कसैलाई आलोचना गर्ने समयमा मेरो एकदम क्लियर कट छ क्या, किनभने म कसैको आलोचना गर्न चाहन्न। म अन्तर्वार्ता लिँदाखेरि म इस्युमा कन्टेन्टमा बहस गर्छु, तर त्यसपछि म कसैको आलोचना गरेर कसैलाई चाहिँ गाली गरेर म समय खेर फाल्नै चाहन्न, त्यो समय नै छैन मसँग। सकेसम्म अरूको राम्रो गर, गर्न नसके चुप लाएर बस, आलोचना कसैको नगर।
ओके, अब अन्त्यमा गीतको कुराकानी गरिरहेको थियो, यो एकछिन रमाइलोको पक्ष, यो अहिले जल्दो बल्झोलाई पनि समातेँ। यो गीतको कुराकानी गरेर अन्तिममा भनिदिनुहोस् अब दर्शकलाई तपाईँलाई कतिले बाहिरबाट चिनेका दर्शकले अलिक गहिरो रूपमा चिन्ने भयो अब ऋषि धमलालाई।
ठिक छ, ऋषि धमला के हो भन्ने खुला किताब हो। धादिङको ज्यामरुङमा जन्मिएको एउटा किसानको छोरो आज यहाँसम्म आएको छु तपाईँहरूको माया स्नेह र प्रेमले। म साधारण मान्छे हुँ, म कुनै महत्त्वाकाङ्क्षा पनि छैन। म आफू काममा छ नि बिहानदेखि बेलुकासम्म खट्छु गर्छु, आफ्नो पेसाप्रति इमान्दारिताका साथ जनतालाई सही सूचना सम्प्रेषण गर्छु, व्यवसायिक पत्रकारिता गर्छु। त्यसैले गर्दाखेरि मेरो बारेमा जनतालाई झन् जान्ने मौका सन्तोषीले दिनुभएको छ, यसमा म त खुसी छु। जनताले जान्न जान्छन् ऋषि धमला के हो भन्ने कुरा, जान्नुपर्छ,
ओके
यो गीतले चाहिँ दर्शक सामु कस्तो प्रभाव पार्ला जस्तो लाग्छ तपाईँलाई?
राम्रो पार्छ नि। नेगेटिभ कुरा हेर्नुहोस्, मान्छेले अहिले हाम्रो समाजमा के छ भन्दाखेरि प्रशंसै प्रशंसा भयो भने पनि त्यो मान्छेलाई साँच्चीकै भने हानि पुर्याउँछ व्यक्तित्वलाई, र धेरै आलोचना भए पनि त्यसले छ नि साँच्चीकै भने अबको समाजमा चाहिँ उसले आफूलाई छ नि पब्लिकमा जाँदाखेरि कसरी प्रस्तुत गर्ने भन्ने बारेमा दुविधामा रहन्छ, अप्ठ्यारोमा पर्छ। तर यसमा आलोचना पनि छ, प्रशंसा पनि छ। यसमा मैले गरेको कामको मूल्याङ्कन पनि भएको छ र मैले गरेको कामको केही कमी कमजोरी छ भने सच्याउनको लागि दबाब पनि दिएको छ क्या। त्यसैले गर्दाखेरि यस्ता कुराबाट म चाहिँ रिसाउने, मेरो बारेमा यति न्युज बनेको छ, यति न्युज बनेको छ, धेरै पत्रिकाले सम्पादकै लेखेको छ। पहिला पहिला लोकेन्द्र बहादुर चन्द्र बाबुराम भट्टराईलाई मैले एकै ठाउँ राख्दाखेरि 2059 सालमा जनसरकारको प्रमुख डाक्टर बाबुराम भट्टराई, नेपाल त्यतिखेर श्री 5को सरकार भनिन्थ्यो, अहिले त नेपाल सरकार छ गणतन्त्र आइसकेपछि। त्यतिखेरको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, राजाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, दुवैलाई कसैलाई थाहा नभइकन एकै ठाउँमा राखेर बहस गर्दाखेरि सिएनएनमा न्युज बन्यो, बिबिसीमा न्युज बन्यो बानेश्वरले। किन मेरो काम त समाचार दिने हो। अब कोही रिसाउँछ अथवा कसले के भन्छ, आलोचना किन गरिरहेछ भनेर मैले त्यो टिका टिप्पणी हेर्न थालेँ, पढ्न थालेँ भने त म अगाडि बढ्नै सक्दिनँ। आफूले गल्ती नगर्ने, आफूले इमान्दारिताका साथ पेसाप्रति निष्ठा र समर्पण भएर काम गर्ने, अरूले के भन्छ भन्ने पछि नलाग्ने।
अन्तमा दिदी के भन्नुहुन्छ?
हजुर, एकदम अन्तमा चाहिँ अब ऋषि धमलाज्यूले भनेको जस्तै हो, टिका टिप्पणी गर्न त हजुरले हामीले जति राम्रो गरे पनि कतिपय मान्छेहरूले चाहिँ छोड्नुहुन्न के, त्यो उहाँहरूको एउटा ऊ पनि हो होइन। कसैले कस्तो सोच्छ भने अब हेराइ हो के, कसैले त्यही चिज असाध्यै राम्रो देख्न सक्छ, कसैले त्यो कति नराम्रै पनि देख्न सक्छ क्या, त्यो उहाँको कुरा हो होइन। त्यसैले अब यो गीत चाहिँ राम्रो बनाउने कोसिस हामी सबैले अब गरौँ। म जोडिने पाएको छु मौका होइन, मैले अगाडि नै भनेँ, मलाई एकदम खुसी लागेको छ।
ओके दिदी, अन्तिममा जस्तै अब शब्द कस्तो कस्तो भनिरहँदाखेरि गायक र गायिकालाई एक एकवटा टुक्का ऋषि धमलाका अगाडि सुनाएर बिदा हौँ।
हजुर हजुर। अब प्रदीपलाई त
कताबाट अगाडि?
पहिला तपाईँकै छ शब्द सुन्नु।
हो, त्यही त मैले चाहिँ नढाँटेर भन्छु है, मैले धेरैवटा गीत त्यहाँ सुन्ने, त्यसपछि शब्द हेर्ने, गाउने होइन, त्यसपछि सबैकै बिर्सिने हो कि।
होइन, नत्र शब्दकारले शब्द भनिदिनुहुन्छ, दिदीले लय हालेर गाइदिनुहुन्छ के भएर?
हामी बरु सुनौँ न त, यहीँनिर हामी स्टुडियोमै छौँ।
तपाईँकै मुखबाट सुन्नु पर्ने भयो कि यहाँ नयाँ गीत छ बजारमा आइसकेको छ नि त, शब्द त हेर्नु परि नै हाल्छ।
डाक्दै। त्यही त नि, मलाई चाहिँ
त्यही छ, ध्यान दिउँसो
अब सँगसँगै भनौँ त प्रदीप, मलाई त साँच्चीकै आउँदैन कि, साह्रै बिर्सिन्छु
ओके,
म सुरु गर्छु, ल्याउनु म सुरु गर्छु नि तपाईँको।
मैले त, एकदम बिर्सिन्छु। अब बजारमा आएर हिट भइहाल्यो।
मिडियामा बोलेर मेरो आफ्नै पेसा हो, मेरै कारण फेरिएको नेपाल देश हो, मेरै कारण फेरिएको नेपाल देश हो। हमला हमला छोड हमला, ए हमला हमला छोड हमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला। मैले भनेपछि दिदीको फेरि साँझ दिउँसो बिहान सधैँ मिडियामै कराउने, किन होला तिमीदेखि सबै नेता डराउने, किन होला तिमीदेखि सबै नेता डराउने। धमला धमला ऋषि धमला, ए धमला धमला ऋषि धमला, चर्का कुरा नगर भो बोली समाला, चर्का कुरा नगर भो बोली समाला, चर्का कुरा नगर भो बोली समाला।
गुड छ। चर्का कुरा नगर बोली सम्हाल। मैले चाहिँ सजेसन दिएर छु, सजेसन दिएको छु यो मैले
Thank you.
एउटा कडक खालको मात्रै दिनुहोस् त अलि छ भने त त्यहाँ तपाईँलाई के कुन लाग्छ कडक खालको अलि?
बिचारा
छोटा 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 छोटा
होइन, त्यो टेलिभिजनमा अटाउने भन्ने पनि हो कुन चाहिँ।
ठिकै छ।
को नाम छ धमलाको हमला, होइन? अब धमलाको हमला भनिसकेपछि मान्छेलाई त्यहाँ के के नै हुन्छ भन्ने छ। तर त्यो कार्यक्रममा तपाईँले जुन किसिमको वक्ताहरूले आफ्नो कुरा राख्दाखेरि सहज रूपमा राख्नु भएको छ, सरल रूपमा राख्नु भएको छ, सबैजना त्यहाँ जानु भएको छ, देशका हरेक मान्छे। मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले एक दिन के भन्नुभयो भने, ऋषि धमलाजी, अब हमला समृद्धिको लागि है, राजनीति विषय होइन। तपाईँ कार्यक्रममा फेरि म आउँछु, अब प्रधानमन्त्री बनिसकेपछि भने भन्नुभएको छ, म आउँछु समृद्धिको लागि हमला गर्नुहोस्। मैले भने आउनुहोस् प्रधानमन्त्री, तपाईँको विकास र समृद्धिमा हमला गरौँ, तपाईँले के के गर्नुहुन्छ। त्यसैले गर्दाखेरि के हुन्छ भने त्यो कार्यक्रम प्रधानमन्त्रीले पनि हेर्नुहुन्छ। मलाई उहाँले बारम्बार भन्नुहुन्छ, धमलाको हमला एकदम कडा छ है भनेर भन्नुहुन्छ।
तर त्यो कार्यक्रम र दाइले के त्यो कार्यक्रम र यो गीतमा चाहिँ ठ्याक्कै विपरीत छ क्या।
तर
त्यो कार्यक्रममा चाहिँ दाइले हमला गर्ने टाइपको छ भने यो गीतमा चाहिँ दाइलाई हमला गर्छ क्या, होइन?
हो,
फिमेलले दाइलाई हमला गर्ने हो क्या, ठ्याक्कै विपरीत छ यसमा चाहिँ।
हमला धमलालाई हमला यहाँ चाहिँ भएको छ होइन?
यहाँ चाहिँ धमलालाई हमला
हुन्छ हुन्छ।
त्यही त मैले गाउँदाखेरि त एकचोटि दाइलाई सोध्नुपर्छ भनेर भनेको थिएँ हजुर। अनि मैले पहिले नै अनुमति लिइसकेको छु भन्नुभयो सन्तोषजीले, मलाई ढुक्क पार्नुभयो होइन। त्यसपछि गाएको थियो।
भनेपछि हामी सरस्वती बुझ्दाखेरि यदि अनुमति नलिएको भए पनि दाइले यसमा केही भन्नुहुन्थेन, लिनु त पर्यो एउटा बुझौँ।
होइन, अनुमति त मैले अब यसमा होइन, उहाँले अब अहिले यहाँ आएर अब सबै साथीहरूलाई सुन्नु न, राखेर गरिसक्नु भएको छ सन्तोषजीले होइन।
यो शब्द
म पनि आएँ, मेरो साथी उहाँ पत्रकार, एउटा पत्रकारले गाएको अथवा भनौँ भने लेखेको अथवा सङ्गीत दिएको गीतलाई म चाहिँ अस्वीकार गर्ने पक्षमा छैन क्या। त्यसैले गर्दाखेरि मैले उहाँलाई अनुमति दिएको छु। उहाँले जुनसुकै किसिमको शब्द त्यहाँ प्रयोग गरे पनि मेरो आपत्ति छैन, त्यो उहाँलाई नैसर्गिक अधिकार छ।
त्यसमा
उहाँ एउटा पत्रकार हो, पत्रकारले कुन किसिमको गीत लेख्दाखेरि ठिक हुन्छ उहाँलाई थाहा छ।
यो गीत चाहिँ तपाईँको केही महिना अगाडि चाहिँ निर्माण भएको हो क्या, होइन? शब्द लेखेको दिनमै मैले दाइलाई फोन गरेर मैले फोनबाट त्यो शब्द मैले सुनाएको थिएँ र ठिक छ तिमीले लेख अगाडि गर भन्नुभयो, मैले चाहिँ फोनबाट सुनाएको थिएँ।
होइन, पूर्ण रूपमा त मैले सुन्न भ्याएको थिइनँ, म धेरै व्यस्त मान्छे हुँ, तर एउटा दुईवटा शब्द सुनेपछि मैले ओके गरेको हो है।
ओके, समय दिनुभयो, thank you so much. अब हामी भिडियोमा ऋषि दाई खेलेको बेलामा पुगौँ होला स्पटमा। Thank you so much,
हस्, thank you.
Thank you, धन्यवाद।
thank you.
पुरै यो वर्षको लागि क्या तिजको गीत पनि थुप्रो गाएको छु। यहीँ पनि अस्ति अब अर्को गीत पनि थियो माइत जाने गीत। त्यसपछि अब यो तिजकै चाहिँ नत्र हुन्छ नि अब लोकगीतमा नभएर आधुनिक अथवा अरू कुनै कुनै सङ्गीतमा पनि हुन सक्थ्यो होला होइन। पहिलो कुरा त एकदम धन्यवाद फेरि त्यसमा पनि दिन्छु क्या, म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सचिव पनि हुँ, त्यही भएर लोक चाहिँ लोकलयमै छ क्या, त्यसैले मलाई एकदम खुसी लागेको छ।
यो अब जस्तो ऋषि धमलालाई केही रूपमा चिन्नु भएको थियो होला तपाईँले मिडियामा सुनेको आधारमा, यो गीतले यो चिज पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने चिन्न सक्नुभयो कि आउनुभयो भेट्नुभयो?
असाध्यै धेरै नि, असाध्यै धेरै एकदम। अब चाहिँ उहाँले चाहिँ फेरि कस्तो भने अब सहज रूपमा आइदिने हुन्छ भनिदिने, नत्र अब गएको वर्ष मेरो नाममा मेरै गीत बनाउँदै हुनुहुन्थ्यो साथीहरूले, मैले चाहिँ सकेसम्म नगर्नुहोस् भनेर रोक्नु परेको थियो, उहाँले रोक्नु, त्यो पनि राम्रो कुरा हो क्या, पक्ष चाहिँ धेरै राम्रो हो। त्यसैले अब एकदम ठिक छ र सन्तोषलाई thank you.
ओके, एक्चुली म अब गायकतिर गएँ, नयाँ नयाँ देखिनुहुन्छ होइन, यो फिल्डको अनुहार नयाँ भइसकेपछि हामी नयाँ भन्यौँ, गीत कति छ त अहिले कुरा गरौँला, तर नयाँ चर्चित मान्छेको जीवनको त्यसै गरी चर्चित गायिकासँग गाउँदाखेरि के लाग्छ, यो गीत एउटा एक हिसाबले हाइप लिएला?
नमस्कार सबैलाई। सर्वप्रथम सबैलाई नमस्कार पुनः। तपाईँले भने मिलेको छ आदरणीय सन्तोष दाई, मलाई अत्यन्तै माया गर्ने दाई हो सन्तोष देउजा दाई। यो गीत गाउन पाएको छु। त्यो हिसाबमा यसरी सँगै बस्नुभन्दा जस्तो मान्छे जुन आनन्द लिन्छ नि मान्छेले, स्वर्गमा जाँदा आनन्द भन्ने एउटा जुन हुन्छ नि, त्यो आनन्द मलाई एकदम अनुभूति भएको छ। किनभने आदरणीय दिदी राधिका हमाल दिदी अत्यन्त चर्चित गायिका दिदीसँग पनि गाउने एउटा अवसर जुटेको छ। त्यस अवस्थामा मलाई चाहिँ अत्यन्तै खुसी छु, एकदम एक्साइटेड छु। श्रोताहरूले सबैले माया गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि छु। आदरणीय राकेश सोनी दाई आफैमा मोडल, आफैमा राम्रो कम्पोजर पनि हुनुहुन्छ र यो गीतको एरेन्ज पनि गर्नुभएको छ, दाईलाई पनि सम्मानसँगै।
ओके, अब अन्त्य अन्त्यतिर म एकचोटि ऋषि धमलाजीलाई, ऋषि धमलाको बजारको कुराकानी गर्ने हो भने कन्ट्रोभर्सी बढी हुने, तर जस्तो खालको कुरा गरे पनि के अलि युट्युबको प्रतिक्रिया हेर्न जानुभयो भने तपाईँले हेर्नुहुन्छ हेर्नुहुन्न?
म हेर्दिनँ।
हेर्नुहुन्न। एउटा मात्र शब्द भन्छु, यस्तो पनि पत्रकार हुन्छ भन्ने चाहिँ म्याक्सिमम आउँछ तपाईँलाई, तर तपाईँले यसलाई सजिलो रूपमा लिइदिनुहुन्छ कि किन त्यस्तो?
होइन, सुन्नुहोस् न, म जनताको विषयवस्तुमा बहस गर्छु। जनताले तत्काल के खोजेको छ मलाई थाहा छ, म जनता कहाँ पुग्छु। अस्ति म तपाईँलाई भन्छु, मधेसमा पुगेँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दन समारोहमा पुगेँ म जनकपुरमा। त्यहाँ म पुग्ने बित्तिकै हजारौँ मान्छे उठे, ए ऋषि धमला, ए ऋषि धमला, ऋषि धमला मधेसको। मैले किन उठेको भनेर त्यहाँ पुलिसले मलाई ऋषि धमलाजी तपाईँ अगाडि बस्दिनुहोस्, अगाडि बस्दिनुहोस् भनेर पुलिसले मलाई एकदम रिक्वेस्ट गरे, किनभने यहाँ अब यो त भाँडी भयो ऋषि धमला भनेर सबै मान्छे पछि लागे। किन रहेछ भन्दाखेरि तपाईँको बहस नसुनेसम्म हामी चिया नै खाँदैनौँ भन्ने मान्छे मैले 2-4 हजार मासमा देखेँ, 2-4 हजार उठेर। किनभने हेर्नुहोस्, सबै मान्छे जस्तो युट्युबमा आउँदाखेरि अब 2 लाख इन्टु हेर्दाखेरि